हामी अहिले हुग्दीखोलाको पुल नजिक छौँ। यहाँ अत्यधिक रूपमा दुर्घटना हुने गर्दछ। हामीले देख्न सक्छौँ यो दुर्घटना सम्भावित क्षेत्र भने पनि यहाँ मोटरसाइकल बिग्रेको एउटा राखिएको छ। यहाँ अत्यधिक रूपमा दुर्घटना हुने गर्छ यो ठाउँमा, किनकि गाडीहरू यति तीव्र गतिमा आउँछ कि आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने स्थिति पक्कै पनि छैन। हजुरहरूले देख्नुभएको छ होला यहाँ पुलनिर पनि र यी पुलका डन्डीहरू पनि हल्लिएको छ, भाँचिएको छ, नाजुक अवस्थामा रहेको छ। यो कतिखेर खस्छ भन्ने कुरो ठेगान छैन। यहाँ पनि हाम्रो रेलिङ फेरेको छ, गाडी तल कति खसेको छ, कति खसेको छ। र अस्ति भर्खरै एक महिना अगाडि करिब खसेको यो ठाउँमा अहिलेसम्म तारबार गर्न सकेको छैन। डोरीको सहायताले अझै राखिएको छ, अड्याएको छौँ। हामीले देख्न सक्छौँ, तस्बिरमा पनि देखिरहेका छौँ। यो निकै दुर्घटना स्थल बन्न पनि हामी सक्छौँ, किनकि यहाँ धेरैभन्दा धेरै दुर्घटनाहरू भइरहेको छ। पानी पर्ने बित्तिकै दुर्घटना हुने सम्भावना धेरै ज्यादै रहेको कारणले गर्दाखेरि पनि यो बेनीघाट रुराङको दुर्घटना धेरै दुर्घटना हुने ठाउँमध्ये हुग्दीखोलाको यो मोड पनि एक हो। हामीले तस्बिर आफै बोल्छ भने जस्तो हाम्रो भिडियो पनि आफै बोलिरहेको अनुमान हामीले लगाउन सक्छौँ। किन भन्दाखेरि यतापट्टि पनि फुलको डन्डी भाँचिएको छ, उतारी भाँचिएको छ, गाडीहरू तीव्र गतिमा आइरहेका हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। आफूले आफूलाई अहिले कन्ट्रोल गुमाउँदाखेरिको स्थितिमा धेरैभन्दा धेरै दुर्घटनाहरू चाहिँ हुने गरेको छ। मोड पनि त्यत्तिकै त्यस्तै मोड छ, गाडी काट्दा काट्दा धेरै काट्ने सम्भावना हुन्छ। पहिला नकाटिने सम्भावना हुन्थ्यो भन्दाखेरि अहिले हाइड्रोलिक गाडी भइसकेपछि यति मजाले काटिन्छ कि भनेको भन्दा बढी काटिने स्थिति छ। त्यसै कारणले गर्दाखेरि दुर्घटना बढी हुने सम्भावना छ। हरर मोडेर आइरहँदाखेरि गाडी यो वालमा ठोक्किकन अनि नियन्त्रण गुमाएर फेरि यतापट्टि साइडबाट धेरैभन्दा धेरै गाडीहरू खसेको हामी पाउँछौँ। सिधै खोलामा डुङ्गामा बसारिन्छ अनि त्यसपछि फेरि दुःखद समाचार हामीले सुन्नुपर्ने बाध्य हुन्छौँ। यो हुग्दीखोलाको बस्ती हो, सानो बस्ती छ, रमाइलो बस्ती छ, एकदम रमणीय ठाउँमा रमिरहेका छौँ। हामी देख्न सक्छौँ बस्ती यहाँ रहेको हुग्दीखोलाको बस्ती पनि देख्यौँ हामीले। साथै हुग्दीखोला पनि हामीले देखिरहेका छौँ। हामी हाम्रो हुग्दीखोलाको बस्तीमा केन्द्रित रहेर काम।